ल घाँटीमा लगाऊ, यो त्यस्तो तेल लगाऊ, जता यस्तो पुरो जता
औँलाले घाँटीमा लगाऊ, जताततै लगाऊ है, वरिपरि लगाऊ, वरिपरि अझै लगाऊ।
ए
लगाऊ है। यो ढेँडो छटाउने उ ल्याउनु त्यो झिँजो भाँचेर
जो त भाइ सुरज लिएर आऊ त, मैले यहाँ भिडियो खिच्छु।
यो मसला बनाउनु पर्छ बासी बासीमा।
जाडो हो।
जाडो भयो साइली।
यो मसाला निकाल्ने हो।
नचलाउन किन आइन्छु?
होइन, केही भएन, केही भएन, नानी फकायो।
सेता निकाल्नु, यति आउनु यति आउनु ल, मतिर आउनु ल। मेरो पेटा बस्यो भने त फेरि मलाई खान्छ।
हाम्रो पेटा त पस्दिनँ।
फेरि पेटा त जसले जानेको छ उसको आङमा छ उसले लगाउँछ।
ए
होम सतयुगमा सिमिकल भइगयो भूमि जबल बेलवा भयो धन्न महादेवले भन्नुभयो नमस्ते जनौ तब उर्गारी उडी गए, चराचरङ्गी मरि गए, जीव जन्तु मरि गए, रहन भएन बस्न भएन। सीता पर्वतले गौरा पर्वतले राम लक्ष्मणले भन्न लाग्यो, एकै सूर्य एकै सँगमा रहेछ, एकै सूर्य एकै सँगमा रहेछ, तब रहन भइगयो बस्न भइगयो। धन्न नौ बहिनी उर्जन सिर्जन भइगए, कहाँ उर्जे कहाँ सिर्जे, लाली बसी गाउँमा उर्जे। धन्न बहिनीले भन्न लाग्यो नौ थाती बनाऊ नौ पोकी बनाऊ, नौ थाती बनाए नौ पोकी बनाए, मै विदेश सोध्न जाउँ भने नौ थाती नौ पोकी लय, तिमी हो कि माझा तिमी हो कि रन्जा, म त होइन माझा म त होइन रन्जा। तिते काङसित सोध मोटे धामीसित सोध, वर्ष परिशोध काली जोशीसित सोध, आठै बहिनीको आठै नामा राखे, उत्तर कैसी रहेछु धप्पर पाइली रहेछु घन्टा पारे रहेछु। कान्छी बहिनीको राई मत राखे, रक्सी कर्म ल्याइछु भक्सी कर्म ल्याइछु। तिमी हुने माझा तिमी हुने रन्जा, तब माझासँग आए तिमी छट्टी छौ माझा तिमी रहेछ रन्जा। किया छ यो दिदी किया छ यो बहिनी, बिना माइतीको चोली भई बस्ने बासा भएन खाने गासा भएन, हिँड दिदी हिँड बहिनी तिमी सिरु खोर काट म बिरु चोया काट्छु। तेल लगाइ लगाइने होम 1700 पीर 6400 जोगिनी 5200 फकिर 7200 भेरु 1300 मन्त्र 1400 यन्त्र 1800 पर्वत 1700 पहाड 900 नदिया 9900 नाला 9 नाथी जाउँ 84 नाथी जाउँ। जा यो मसला खिचलले। होम होम तिमी सिरो खोर काट म बिरु चोया काट्छु। तब उसले सिरु खोर काटे आफूले बिरु चोया काटे, ढोरी खामो काटे मैन खामो काटे, गुटी डाँडो गाँसी धरन भाटी कसी, उल्टे हारी ठोके सुल्टे हारी ठोके, एकै हारी छाए दुवै हारी छाए तिनै हारी छाउँदा मुटुकै देखे।
ल भिडियो गर त
हाते जिकम पाते जिकम भन्नलाई चारै हारी बसे माझा छप्पा हाते जिकी टारेर यहाँ आएर
डर लाएर ल्याउ न, डर लाग्छ कि ल्याउ के न भिडियो गर्नु डर तपाईँलाई ल्याउन छोप न।
यहाँ तेलमा हेर तिमीले कस्तो मसला हो।
डर आएर
तेल फुक फटाफट फुक, तेलमा फुकाएको तिमीले।
फुक साइली त्यसमा।
यसमा 3 पालि फुक त्यसमा हो, यो तेलमा आउने हो मसाला।
ए त्यहाँ त्यसमा फुक
त्यसमा
फुक, तिन फेर फुक, फु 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 गर।
लीला हेर्दा लीला भ्याउँदा सिरे हेर्दा चिना बाख्रा,
भयो।
तीन फेर मात्रै हो।
कम्मरमा हेर्दा सावर बहिनी, दायाँकोमा हेर्दा गुरु लाटा, बायाँकोमा हेर्दा चतुर्माला, दायाँ हात समितिको बोल्टो, बायाँ हात बडन्डी, दायाँ हात सुन ढाब्रे। एकै दिन भइगयो दुवै दिन भइगयो तिनै दिन हुँदा दायाँ हात चलो, चारै दिन हुँदा दायाँ गोडा चलो, पाँचै दिन हुँदा बायाँ हात चलो, सय दिन हुँदा बायाँ गोडा चलो, सातै दिन हुँदा सिँढी चल्न लाग्यो। माझा उर्जन भइगयो माझा सिर्जन भइगयो, माझा उर्जन हुँदा माझा सिर्जन हुँदा छाचुरी डोकी फुर्के नामले बोकी हिँड परदेशमा जाउँ, दोहोरै पसलेमा जाउँदा तबै नुने किनम्ला, वर्ष दिनको खाने खेती ढोरी टिको नुने किनम्ला। हिँड दिदी हिँड बहिनी म कहिले पनि परदेशमा गएको छैन, हिँड दिदी हिँड बहिनी म अगाडि लाग्छु, तिमी पछि आइजाऊ, अर्की नाच्दै गए फर्की नाच्दै गए, माझा भटाउँदै गइरहेको दिदी रहेको बहिनी भन्दै तल जगाटले गए, पारी होला। धन्न माझाले त कोहे काठ बगे पनि सङ्गो जोडी गए भङ्गो जोडी गए, होल्लो जिप गरी पल्लो जिप गरी सत्य पुकारे। धन्न माझाले त आठै बहिनीलाई तरनलाई होल्लो जिप उल्टो परो पल्लो जिप उल्टो परो, नदीमा बसे। धन्न माझाले त आठै बहिनीलाई भसम ताल पारे। कान्छी बहिनी रही मता रोइ आउन दिदी आइजा। के गरेको तँलाई पक्ला हट छोड्दे। तँलाई भसम पारिदिन्छु अब ज्यादै हैरान पारिस् अर्काको पेटमा झार हट छोड्दे। महाकाली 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 छोड्दे। हो मसम जारी उचार उचार तँलाई हट, तँलाई भसम हट, तँलाई यहीँ भसम पारेर तँलाई अब जिन्दगीमा अर्काको शरीरमा पेस गर्ने हट छोड्दे।
चुपको तिर रोहिए
अब यसलाई मारिदिउँ है।
दादा दादा
अब सूर्य किरण लिएर आगो जलाएर मारिदिउँ। हो अग्नि देवता, हो अग्नि देवता, यसलाई भसम पारिदेऊ। यसको शरीरलाई कहिले जिन्दगीमा उम्किन नदेऊ। हो महाकाली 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 जोगिनी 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 कलभिक्षा हट। होम 1700 पीर 6400 जोगिनी 5200 फकिरी 7200 भेरु 1300 मन्त्र 1400 यन्त्र 1800 पर्व 1700 पहाड 900 नदिया 99 सौ नाला 9 नाथी जगो चौला सिनासम्म हट खतम हो जा हट थाक जा। अब तँलाई पक्ला जिन्दगीमा आएको आइ गर्ने अर्काको शरीरमा पस्ने अहै मोर। ल उठे टक्क फटाफट टक्क
उठ उठ,
टकटका
धागो धागो तोड पहिले धागो बाँध।
धागो तोड, सिधा सिधा ल, सिधा ल,
धागो तोड निकाल।
अब यिनको शरीरमा रहन्न अब।
छिटो छिटो
उठ तिमी सबै फाल।
उठ।
धागो धागो त्यो धागो त्यो धागो दिउ
धागो उता, त्यो धागो उता हाल।
त्यो नगर, धागो मात्र त्यो लगाइरह,
तोला
तँ लगाऊ, तँ लगाऊ।
तँलाई रह।
टकटका छिटो त्यो बर्केसी
सबै टकटक है त्यहाँ भएपछि
तँलाई त अब जिन्दगीमा त
त्यो टकटकाको तिमी बर्को छोडाएर
अँ त्यो सल छोडाएर भाइ त्यो बर्को तान्दिनँ।
त्यो बर्को छोडाइदिनु भाइ पछाडि आएर
यी मान्छे
माला नै हो, त्यो शरीर टकटक हो के हो त, हो त्यस्तो।
त्यो टकटक
खतम हो जाऊ।
किन हाँस्नु नि? खार्ला
त्यसलाई मारिदिएको को मसल्ला।
मार्नु पऱ्यो त्यसलाई त।
त्यो गाडेको क्या त्यही
अब त बस, तिमीलाई कसो गराउँछ?
बस त्यहीँ, यति निजो बस, नजिकै
तिमी यहाँ
बस बस बस
बस, त्यहीँ बस।
त्यति बस।
बस बस।
है त्यसलाई गाडेको अरे त्यही भएर अहिले मारेको
त्यही भएर जागिरहने छ त्यही भएर खतम पारिदिएको।
त्यसलाई गाडेको रे। त्यस्तालाई त बोल्नु पर्छ ठुलो मान्छे।
सरपल्ट पोल्दिनन् भन्छ
पोल्दैन त्यही भएर मैले पोलिदिएको त्यसलाई।
ए
मैले त्यसो आत्मा जलाए त भयो त नि।
त्यो आफै बसेको हो, बोक्सी लगाएको होइन।
आफैले बसेर त यी मैले त्यसलाई थुतेर त्यसको अन्तिम आङहरू लिएर यहाँ फुत आओ त्यहाँदेखि मैले अग्नि देवतालाई जगाएँ। अग्नि देवताले यिनलाई भसम पारिदिए।
हजुर
फेरि त आगो लागेन नि मन्त्रले हो नि फेरि नबुझौला।
त्यही त के म अचम्म परेँ कि त आगो बोल्दाखेरि अङ्कल पहिला पुत्ता अनि त्यत्रो आगो बोल्नु।
यसरी यो शरीरमा यहाँ मन्त्र यहाँ आउँछ को, यहाँ यिनी मन्त्र अब यिनी सबै
हजुर
पाइपा बाँध्नु,
यहाँबाट आत्माहरू आउँछ।
त्यही त अङ्कललाई थाहा खाएको
आत्मा आइसकेपछि फेरि यो आत्मा यता आउँछ भने मैले यसलाई सेकेँ फेरि जय
पाइपा बाँध्नु,
हजुर
यो के हो?
श्री राम भनेर।
तेल हो,
हो त्यो तेल त हो नि यिनलाई पनि लाउन पठाएको छु, तिमीले पनि लाए हुन्छ।
यो तेल हो।
कति राम्रो तेल हो, राम्रो हुन्छ। तिमीले लगाउला नि हो।
चुप्प खाइदिनु, चुप्प खाइदिनु नै।
अहिले कस्तो गराएको छ? हलुङ्गो जिउ भयो, हलुङ्गो भयो होला अहिले। यस्तो निक्लेपछि हलुङ्गो हुन्छ। कस्तो भएको छ?
हल्का टाउको छ।
अब झारफुक गर्ने बल्ल यिनको शरीरबाट निक्ल्यो। त हामीले यस्तो गर्न सक्दैनौँ त जन्तुले त।
होइन मैले फर्स्ट टाइम देखेँ अङ्कल यस्तो त, पहिलोपटक देखेँ यो त।
पावर छैन को सन्चन्तर कहाँबाट हुन्छ? त्यही भएर पावर चाहिन्छ, ठुलो पावर चाहिन्छ। कहाँ मैले निकाल्छु भने हुन्छ।
हामी त पहिले।